नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संयुक्त आयोजनामा युवा पुस्तालाई विज्ञान तथा प्रविधिको ज्ञान दिनका लागि विज्ञान सडक मेला आयोजना गरिएको। ललितपुरको जावलाखेलमा भएको मेलामा नास्टका वैज्ञानिक सहित विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको थियो। मेलामा आम मानिसको जनजीवनमा परिवर्तन आउने खोज तथा अनुसन्धानको बारेमा छलफल भएको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका अनुसार सर्वसाधारणलाई समेत विज्ञान तथा प्रविधिको क्षेत्रमा भएको विकासको नयाँ नयाँ अवधारणाबारे जानकारी दिनु मेलाको मुख्य उद्देश्य हो।
विज्ञान र प्रविधिलाई जनतासँग जोड्ने प्रयास हो हाम्रो, हैन। हामी अब एउटा उच्च स्तरीय संस्था नास्ट, विज्ञान प्रविधिको एपेक्स बडी भन्छौँ हामी, त्यो संस्थामा हुने अध्ययन अनुसन्धानका कामहरू चाहिँ प्रयोगशालामा मात्रै रिपोर्टको रूपमा नथन्किउन् र त्यसबाट जनताको दैनिक जीवनमा प्रभाव पार्ने कस्ता कस्ता नतिजाहरू आएका छन्, कस्ता कस्ता प्रविधिहरू विकास गरिएको छ वा प्रविधि हस्तान्तरण गरिएको छ, त्यसको जानकारी जनता समक्ष लैजाने।
विज्ञान सडक मेलाले आगामी दिनमा आम नागरिकमा वैज्ञानिक संस्कारको विकासको लागि सचेतना बढाउन सघाउने विश्वास गरिएको छ। विज्ञान सडक मेला नेपालमा पहिलो पटक भएको। आगामी वर्षहरूमा राजधानीमा मात्र केन्द्रित नभई देशका विभिन्न ठाउँमा यस्तो मेला आयोजना गरिने आयोजकले जनाएको छ। मेलामा विज्ञान, प्रविधि र आविष्कारका सम्बन्धित पोस्टर, पम्पलेट, डेमो र नमुना प्रविधिका सामग्रीहरू राखिएका थिए। विज्ञान र प्रविधिसँग सम्बन्धित गतिविधि समेटिएका वृत्तचित्र प्रदर्शन र विभिन्न खाद्य प्रविधि र परिकारका स्टल पनि राखिएका थिए।
विज्ञान सम्बन्धी के कस्तो कामहरू नास्टमा भइरहेछन्, विज्ञानको महत्त्व के हुन्छ, विज्ञान पढेपछि के के गर्न सकिन्छ, विज्ञानका आयामहरू के के हुन्, यसको महत्त्व के हो भन्ने कुरो उनीहरूले बुझ्छन् र त्यसपछि विज्ञानप्रति चाहिँ बच्चाहरूको चाहिँ स्टुडेन्टको चाख चाहिँ इन्ट्रेस्ट चाहिँ बढ्दै जान्छ।
दुई दिनसम्म चलेको सम्मेलनमा विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्ने सरकारी, गैर सरकारी तथा निजी सङ्घ संस्थाका र शैक्षिक सङ्घ संस्थाका करिब 50वटा स्टल राखिएका थिए। मेलामा सर्वसाधारणलाई निशुल्क प्रवेश तथा अवलोकनको समेत व्यवस्था गरिएको थियो। पछिल्लो समय विज्ञान तथा प्रविधिको क्षेत्रमा युवा पुस्ताको रुचि घटिरहेको बेला यो सम्मेलनले केही हदसम्म भए पनि हौसला बढाएको विश्वास लिएको छ। क्यामेरामा विक्रम शाक्यका साथ पुष्पा पोखरेल, काठमाडौँ।